झार्दैछ कलवरीको डाँडनी लै। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, पापीलाई मुक्ति दान दिन मरे, कलवरीको क्रुसैमा, कलवरीको डाँडनी लै लै रोएर आँसु झार्दैछ, रोएर आँसु झार्दैछ, रोएर
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, अभिवादन, नमस्कार, सलोम भन्न चाहन्छु। तपाईँहरूकै कार्यक्रमको प्रस्तोता म विजय सुमन तर्फबाट। सदा चाहिँ म तपाईँहरूको अगाडि अडियो मार्फत तपाईँहरूसँग कुराकानी गर्थेँ। मनको कुरा कार्यक्रम प्रत्येक रात 9 देखि 10 बजे आउने गर्दछ। सोमबार र मङ्गलबार तपाईँले चाहिँ बाइबलको हृदय स्पर्शी कथाहरू सुन्न सक्नुहुन्छ, जहाँबाट हजारौँ मानिसहरूले प्रेरणा पाएका छन्। बुधबारको दिन हामीले साहित्यलाई पनि माया गरेर साहित्य कार्यक्रम चलाउँछौँ, जहाँनिर काठमाडौँको सुन्दर सहरबाट तपाईँले राजु रेनको साथमा कविता, गजल र मुक्तक सुन्न सक्नुहुन्छ। आज बिहिबार, आज विशेष गरेर तपाईँहरूको लागि प्रार्थना गर्थ्यौँ अनि तपाईँहरूले प्रार्थनाको विषयहरू पठाउनुहुन्थ्यो, हामी मिलेर प्रार्थना गर्थ्यौँ। तर आज बिहिबारको दिन अलिक फरक कुराहरू हामी गर्दैछौँ। किन भन्दाखेरि आजभन्दा लगभग एक वर्ष अगाडिदेखि यसै च्यानल मार्फत, विश्वासका पाइला च्यानल मार्फत हामीले तपाईँहरूको अगाडि the reality, यथार्थ मुभीको विषयमा बार बार कुरा गरिराखेका थियौँ, तपाईँहरूसँग चर्चा गरिराखेका थियौँ। त्यति मात्र होइन, यो मुभीले कस्तो कथा बोकेको छ, किन हेर्नुपर्छ भन्ने मात्र कुरा गरेनौँ, तर यथार्थ मुभीको फिल्मको गीतहरू पनि हामीले तपाईँको अगाडि धेरैपल्ट बजाइसकेका छौँ। त्यस्तै गरेर शुक्रबारको दिन चाहिँ तपाईँले पठाउनु भएको मेसेजहरू हामी पढ्छौँ, तपाईँले मन पराउनु भएको गीतहरू बजाउँछौँ। त्यति मात्र होइन, तपाईँकै फरमाइसमा रहेको गीतहरू मात्रै बजाउँदैनौँ, तर त्यतिखेर तपाईँले पठाउनु भएको सन्देशहरू तपाईँका मानिससम्म पुर्याउने हामी कोसिस गर्छौँ। शनिबार चाहिँ सुन्दर सहर काठमाडौँबाट नै तपाईँले अनमोल काजीको साथमा हामीसँग जोड्न सक्नुहुन्छ। र आइतबार चाहिँ हाम्रो कुनै पनि कार्यक्रम हुँदैन, तर अब चाँडै नै हामीले विश्वासका पाइला कार्यक्रम मार्फत हामीले नारी विशेष कार्यक्रम ल्याउँदैछौँ, जहाँनिर चाहिँ नारीहरूको जीवनमा भोगेका कथा व्यथा, उनीहरूको हिँडाइ, उनीहरूको भोगाइका कुराहरू तपाईँको अगाडि हामी लिएर आउने गर्दछौँ। र आज बिहिबारको दिन चाहिँ प्रार्थना चाहिँ हामी नगरेर यथार्थ मुभीको विषयमा कुराकानी गर्दछौँ। भोलि 25-26 तारिक होइन, 26 तारिक, भोलि फेब्रुअरी 26 तारिक 2021 को दिन कालेबुङको ड्रिम थिएटरमा चाहिँ यो मुभी प्रदर्शन हुँदैछ। अनि यसै विषयमा कुराकानी गर्नका लागि मसँग यथार्थ टोली हामीसँग हुनुहुन्छ। सबैजना अभिवादन गरिदिनुहोस् न। ओके, यतिखेर हामी कालिम्पोङमा छौँ। यो होटलको नाम कुन चाहिँ के हो? आभास होटलमा छौँ अनि यहाँबाट हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, तपाईँले प्रशस्त मात्रामा सेयर गर्नुहोला र भोलि तपाईँहरू, मलाई थाहा छ कालिम्पोङ वरिपरि क्षेत्रमा पनि हाम्रो धेरैजना श्रोताहरू हुनुहुन्छ, मनको कुरा कार्यक्रम सुन्नुहुन्छ, तपाईँहरू पनि आउनुहोला है त। र यतिखेर भने सबैभन्दा पहिला यहाँहरू सबैजनालाई विश्वासको पाइला यस विशेष लाइभ कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ नि? कति एक्साइटेड हुनुहुन्छ एकैतालमा भन्नुपर्दा कस्तो लाग्यो? एकचोटि हामी परिचयबाट जाउँ न, होइन, परिचयबाट जाउँ। हामीसँग नेपालबाट आदरणीय सर शिर कुमार साम्पाङ हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। यहाँले अलिकति आफ्नो परिचय राख्नुहुन्छ, त्यस पछाडि यता जाउँ र साह्रै पालै पालो हामी परिचयको क्रममा पहिला जानेछौँ।
हुन्छ, यहाँहरू सबैलाई न्यानो जय मसीह। म शिरकुमार साम्पाङ, नेपालबाट जिएम प्रोडक्सन प्राइभेट लिमिटेडको फाउन्डर, साथै यो यथार्थ the reality मुभीको चाहिँ डाइरेक्टर।
जय मसीह। तपाईँले मलाई प्रायःले देख्नुभएको होला। मेरो नाम दीपक सोलोमन राई। म चलचित्र यथार्थको कथा अनि निर्माता, कथा अब कथा भनौँ है, कथाकार भनौँ अनि निर्माता, कालिम्पोङ।
यतापट्टि जाउँ हामी।
ख्रिस्टीय अभिवादन सम्पूर्ण हाम्रा आदरणीय गुरुजन लगायत सबै शुभचिन्तकहरूलाई। र म लेखराज राई, कालिम्पोङ युसिएनआई मण्डलीबाट र यो यथार्थ मुभी विषय लिएर केही छोटो पाठ लिएर चाहिँ हजुरको समक्षमा आएका छौँ। प्रभुलाई धन्यवाद होस्।
Thank you so much. हामी यतातिर जाउँ, हिरोइनतिर जाउँ न।
हुन्छ, सम्पूर्ण दर्शकहरूमा जय मसीह। मेरो नाम विपना थापा आले अनि म यथार्थ मुभीको एक नायिका हुँ। हुन्छ,
यतातिर नायकतिर जाउँ अहिले।
जय मसीह सम्पूर्ण श्रोतावृन्दलाई। मेरो नाम चाहिँ अतीत सुब्बा अनि म एउटा चर्चको लिडर हुँ अनि यस फिल्मभित्र चाहिँ एउटा नायकको भूमिका मैले निभाएको छु कालिम्पोङबाट। जय मसीह।
हामीसँग यता आरजे समीरजी हुनुहुन्छ, समीरपट्टि जाउँ हामी।
नमस्ते, जय मसीह सबैमा। म चाहिँ समीर छेत्री, सुनादा बेत्सैदा मण्डलीबाट र यो चलचित्र यथार्थ द रियालिटीमा मेरो पनि एउटा भूमिका रहेको छ।
विनेश सर पास्टर पनि हुनुहुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरूमा म विनेश थापाको न्यानो अभिवादन। म जयगाउँबाट अनि यो यथार्थ मुभीमा मैले पनि एउटा सानो रोल निभाएको छु। अवश्य पनि हजुरहरूले भोलिदेखि तपाईँले हेर्न पाउनुहुनेछ। Thank you.
Thank you so much दर्शकवृन्द। तपाईँहरू जतिजना हामीसँग यतिखेर जोडिनु भएको छ, तपाईँले देख्नुभयो यहाँहरूको परिचय हामीले तपाईँको अगाडि साटिसकेका छौँ, यहाँहरूले आफ्नो परिचय राखिसक्नु भएको छ। अब यतिखेर चाहिँ हामी फिल्मको विषयमा कुराकानी गरौँ न, होइन? किनभने फिल्मको विषयमा कुराकानी गरेनौँ भने फेरि मलाई लाग्छ मजा आउँदैन। त्यस कारणले गर्दा अब यतिखेर हामी फिल्मको विषयमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला हामी डाइरेक्टर, हाम्रो यस फिल्मको डाइरेक्टरतिर हामी कुराकानी गर्न चाहन्छौँ, तपाईँसँग बातचित गर्न चाहन्छौँ। यो मुभी कस्तो बनेको छ भनेर तपाईँले कसैले सोध्यो भने कसरी तपाईँले बताउन सक्नुहुन्छ अथवा कसरी भन्नुहुन्छ यसलाई कस्तो बनेको छ? किनभने फिल्म त धेरै प्रकारको छ नि त, होइन? धेरै प्रकारको फिल्म हामी देख्छौँ, त्यसको विषयमा कुरा नगरौँ, तर फिल्म यथार्थ कस्तो बनेको छ अलिकति बताइदिनुहोस् न हाम्रो समग्र दर्शकहरूलाई, र तपाईँहरूले सेयर पनि गर्दै गर्नु होला है कार्यक्रमलाई, होइन?
सञ्चालकज्यू धन्यवाद छ यो मुभीको बारेमा विशेष बोल्ने अवसर दिनुभएको लागि, बताउने अवसर दिनुभएको लागि। विशेष चाहिँ the reality, नामै the reality भएको कारणले हामीले सबै कुरा चाहिँ साँच्चै रियल नै गर्नुपर्छ भन्ने मानसिकता बोकेर हामीले यसलाई चाहिँ निर्माण गरेका छौँ। सम्पूर्ण स्टोरी त म भन्दिनँ, भन्यो भने फेरि फिल्म कसले हेरिदिने होइन। समग्रमा भन्नुपर्दाखेरि हाम्रो इसाई परिवारभित्र, हाम्रो इसाई समाजमा, हाम्रो इसाई मण्डलीमा, हाम्रो मण्डलीहरूमा, हाम्रो चर्चहरूमा जे समस्या छ नि, कथाकारज्यूले एकदम टपक्क टिप्नु भएको छ। त्यो टपक्क टिपेको कथालाई मैले छायाङ्कन गर्ने कोसिस गरेँ, त्यसलाई चाहिँ स्क्रिनमा ल्याउने कोसिस गरेको छु। र त्यो स्क्रिनमा ल्याउने कोसिस गर्दाखेरि पनि अघि नै मैले भने रियालिटी भएको हिसाबले हामीले रियल नै देखाउने कोसिस गरेका छौँ। त्यसमा कुनै पनि यो भन्छ नि आर्ट, ओभर एक्टिङहरू, तपाईँको जुन ड्रामाहरू हामीले गरेको छैनौँ कि रियल गर्ने कोसिस गरेका छौँ। र हाम्रो आर्टिस्टहरूले पनि एकदम रियल गर्नुभएको छ र बुझ्नेहरूले चाहिँ सायद त्यसरी हेरिदिनुहुन्छ होला। अलिकति यो सेकुलर फिल्म हेर्नु बानी भएकोहरूले चाहिँ सायद अभिनय पुगेन भन्नुहुन्छ होला, त हामीले त्यस्तै तरिकाको निर्माण चाहिँ गरेका हौँ है। यो चाहिँ अहिले नै म मिडिया मार्फत अब सबैलाई पुऱ्याउन चाहन्छु। किन भन्दाखेरि धेरै नाक बङ्ग्याउने, मुख बङ्ग्याउने अनि हरेक गरेर मान्छेलाई हँसाउने भन्दा पनि रियल लाइफमा हामी त्यसो गरेर हँसाइँदैन नि होइन। अब अभिनय गर्दाखेरि पनि नायिकाले पनि पुरा चटचट्ट परेर हरेक गरेर त घरमा त अभिनय गर्दैन नि होइन। त्यो चाहिँ एउटा नाटकै भयो कि, तर हामीले त्यस्तो नाटक गर्ने कोसिस गरेको छैनौँ यो मुभीमा चाहिँ। र हाम्रो इसाई समाजभित्र जे समस्या छ, विशेष अहिलेको यो मोबाइलले लिएको समस्यालाई चाहिँ यसमा टिपेको छ कि मोबाइलले गर्दाखेरि चाहिँ परिवार बिग्रिन्छ र त्यो परिवार कसरी सुध्रिन्छ भनेर पनि फेरि त्यहाँ देखाइएको छ कि। त्यसले गर्दाखेरि समग्रमा तपाईँहरूको मण्डली, तपाईँहरूको परिवारमा यो समस्या हुनसक्छ, म हुँदैन भन्नु सक्दिनँ। मेरो जीवनमा पनि टच भएको छ कि। किन भन्दाखेरि एउटा छ, उहाँले के स्टोरीमा लेख्नु भएको छ भन्दाखेरि मेरो जुवाइँ चाहिँ पैसा कमाउनुमा व्यस्त होइन, बिजनेसम्यान हुनुहुन्छ जुवाइँ चाहिँ, छोरी चाहिँ मोबाइलमा व्यस्त, तर घर चाहिँ अस्तव्यस्त। त्यसले गर्दाखेरि कतिपय समयहरूमा हाम्रो यो चलिरहेको छ, यी कुराहरू छन्। यसले चाहिँ मलाई पनि टच गर्यो, किनभने म पनि सेवाकाईमा त्यति टाइम दिन पाउँदिनँ, यस्तै हिँडेको हिँडेको गर्नुपर्छ, कहिले सुटिङ कहाँ हुन्छ कहिले हुन्छ। त्यसले गर्दाखेरि मेरो पनि यो स्टोरीले मेरो पनि जीवनमा टच भएको छ कि एज अ डाइरेक्टर मेरो पनि जीवनसँग मेल खाएको छ भनेपछि कतिसँग खाएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। किन भन्दाखेरि म शनिबारको दिन हाम्रो नेपालमा सङ्गति हुन्छ है, शान्तिनगर ब्याप्टिस्ट चर्च हो मेरो, तर म त्यति सङ्गति जानु पाउँदिनँ किन शनिबारकै दिन बेसी बुक हुन्छ, किन छुट्टीको दिन हो होइन। त्यसले गर्दाखेरि सङ्गतिमा टाइम दिनु पाइराखेको छुइनँ कि मुभीले मलाई पनि एकदम असर गरिरहेछ भनेपछि अरूलाई पनि पक्कै पनि यस्तो समस्या होला। कतिको चाहिँ श्रीमतीले धेरै मोबाइल चलाएर बिग्रिरहेको पनि हुनसक्छ। यसको समाधान कसरी गर्ने भन्ने कुरा पनि यसमा छ। त्यसले गर्दाखेरि आमा बुवाको सानो गल्तीले छोराछोरीमा कस्तो असर पर्न जान्छ भन्ने कुरा पनि यसमा देखाइएको छ कि। र त्यो आमा बाउले गरेको कारणले, आमा बाउको बिहेभको कारणले, आमा बाउको परिवारमा हुने एउटा समस्याले गर्दाखेरि छोराछोरीमा कस्तो असर पुग्न जान्छ र त्यसको इम्प्याक्ट के आउँछ भन्ने कुरा पनि यसमा देखाएको छ कि। बाबुआमा त बिग्रियो बिग्रियो, सम्बन्ध त बिग्रियो बिग्रियो, अब छोराछोरी पनि के हुन्छ नि त, त्यो चाहिँ मुभी हेर्न आउनु होला। यसको समाधान पनि गरिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो यथार्थ movie as a director, editor पनि र यसमा सबै टेक्निकल पार्टलाई पनि ह्यान्डलिङ गरेको हिसाबले पनि म हरेक एङ्गलबाट स्ट्रङ छ भन्छु। किन भन्दाखेरि हाम्रो हरेक चिज बलियो छ। हाम्रो प्रोड्युसर साहबले कुनै कुरामा पनि कन्जुसाइ गर्नु भएको छैन। किन भन्दाखेरि कथालाई मर्न नदिनको निम्ति उहाँले जे स्टोरी लेख्नु भएको छ त्यो स्टोरीलाई चाहिँ स्क्रिनमा ल्याउनको लागि धेरै खर्चहरू पर्छन् होइन। ती कुराहरू पनि उहाँले कन्जुसाइ गर्नु भएको छैन कि स्टोरीले मागेको कुरा उहाँले दिनुभएको छ। किन मैले डिमान्ड गर्ने हो, कथाले के लेखेको छ, जस्तै कथाले आलु भन्छ भन्दाखेरि मैले उहाँले पिँडालुले भने त हुँदैन, आलुले भन्दाखेरि उहाँले आलु ल्याउनु भएको छ, मतलब बुझ्नु होला। किन यो सजिलो भाषामा भनेको मैले, किन भन्दाखेरि स्टोरीले जे जे मागेको छ नि प्रोपर्टीहरू, त्यो कुराहरू पनि उहाँले पुऱ्याउनु भएको छ। त्यसले गर्दाखेरि स्टोरी समग्रमा एकदमै राम्रो बनिएको छ एज अ डाइरेक्टर। साथै तपाईँहरूले यो मुभीबाट धेरै कुराको आशिष पाउन सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र मैले हाम्रो राइटरज्यूले लेख्नुभएको, हाम्रो लेखक उहाँ आफै प्रोड्युसर पनि हुनुहुन्छ, उहाँले लेख्नुभएको कथालाई चाहिँ न्याय गरेको छु जस्तो लाग्छ होइन, तर न्याय गरेँ कि गरिनँ त्यो त अब दर्शकहरूको हातमा। साथै हजुर, साथै अब हाम्रो प्रोड्युसरको उहाँ लेखकको चित्त बुझ्यो बुझेन होइन, त्यो चाहिँ उहाँ आफैले नै भन्नुहुन्छ, मैले भनेर मिल्ने कुरा होइन। र तपाईँहरू मिडियाले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ, हाम्रो सुटिङ अवस्थादेखि अहिलेसम्म पनि तपाईँले सपोर्ट गरिराख्नु भएको छ। हामी तपाईँहरूप्रति एकदमै आभार व्यक्त गर्दछौँ। र भोलिको दिनमा हाम्रो यहाँ रिलिज हुन गइरहेको छ पहिलो, त्यसपछि विभिन्न सहरहरूमा हुन्छन्, विभिन्न गाउँहरूमा हुन्छन्। हाम्रो यो मुभी सहर गाउँ सबै ठाउँ हेर्नुपर्छ, चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा हामीले सेवकाईको हिसाबले निर्माण गरेका छौँ। सेवकाईको हिसाबले यसलाई हामीले के भनौँ ल्याएका छौँ भनौँ न होइन। किन भन्दाखेरि पावलले भनेको छ कि, पावलले के भनेको छ भन्दाखेरि धेरै किसिमका मानिसहरूलाई धेरै किसिमका वरदानहरू दिएका छन् कि। मलाई परमेश्वरले दिनुभएको वरदान चाहिँ अहिले म फिल गर्छु, उहाँले मलाई चाहिँ यही सेक्टरमा काम गर्ने वरदान दिनुभएको होला। किनकि मैले धेरै एनालाइसिस गर्थेँ, हाम्रो क्रिस्चियन मुभीहरू विक छ, हाम्रो क्रिस्चियन म्युजिक भिडियोहरू विक छन्, किनकि हामी सेकुलरसँग कम्पेयर गर्न नमिल्ने खालको छ कि हाम्रो क्वालिटीहरू। फेरि मैले यो भन्नु खोजेको होइन, हाम्रो क्रिस्चियन मिडियाहरू, हाम्रो क्रिस्चियन मुभीहरू चाहिँ एकदमै हेर्न नलायक भन्नु खोजेको होइन। स्टोरी राम्रो छ हाम्रो क्रिस्चियनहरूको होइन, तर पनि प्राविधिक पाटोमा हेर्दाखेरि विक छ। यसलाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्ने म सोचिरहन्थेँ कि त्यसले गर्दा सायद परमेश्वरले मलाई यो फिल्डमा काम गर भनेर यो वरदान दिनुभएको होला। यस कारणले गर्दाखेरि यो क्रिस्चियन फिल्डमा पनि प्राविधिक क्षेत्रमा पनि स्ट्रङ हुनुपर्छ, ताकि सेकुलरका वरिष्ठ मान्छेहरूले हेर्दाखेरि पनि हाम्रो क्वालिटीलाई चाहिँ उनीहरूले एक्सेप्ट गर्न सकोस् होइन। त्यसलाई मिट गर्ने कोसिस गरेका छौँ कि हाम्रो सम्पूर्ण युनिटले यसपालिको। त्यसको लागि हजुरहरूले पनि हेर्न सक्नुहुन्छ है। मलाई परमेश्वरले त्यसरी निर्माण गर्ने एउटा स्किल दिनुभयो, सिप दिनुभयो, परमेश्वर त्यो वरदान दिनुभयो। हाम्रो राइटरज्यूलाई राम्रो कथा लेख्ने होइन वरदान दिनुभयो, हाम्रो कलाकारहरूलाई राम्रो अभिनय गर्ने वरदान दिनुभयो। ती सबै हाम्रो वरदानहरूको एउटा समग्र आउटपुट हो कि यो यथार्थ मुभी भन्ने चाहिँ मैले यसरी बुझेको छु।
Thank you so much.
धन्यवाद। हामीसँग यतिखेर आदरणीय शेरकुमार सर हुनुहुन्थ्यो, डाइरेक्टर, साथै उहाँले टेक्निकल पार्ट पनि सबै हेर्नुभयो, एडिटिङ पनि उहाँले गर्नुभएको छ। दर्शकवृन्द, अब फेरि हामी अर्को एकजना व्यक्ति जसले यो फिल्मलाई निर्माण गर्नुभयो, यो कथालाई लेख्नुभयो, हामीसँग आदरणीय सर दीपक सोलोमन राईजी हुनुहुन्छ। म तपाईँलाई एउटै मात्रै प्रश्न गर्न चाहन्छु, लगानीको कुरा नगरौँ, कति लाख कति खर्च गर्नुभयो त्यो अर्को विषय होला, अर्को पार्ट होला, कति कमाउनुहुन्छ त्यो पनि अर्को पार्ट होला, भोलिको दिनमा दर्शकले हेरेर माया गरेर त्यो अर्को विषय होला। तर तपाईँले जुन लेख्नु भएको छ नि यथार्थ the reality, जुन आजको समाजमा घटिरहेको कुरालाई तपाईँले लेख्नुभयो, त्यो कतिको पर्दामा कतिको उत्रेको छ जस्तो लाग्छ यहाँ, अलिकति बताइदिनुहोस् न।
Thank you very much हाम्रो पास्टर बाबुलाई। र म एउटा कथाकार भएको कारणले गर्दा, निर्माता पनि भएको कारणले गर्दा कथा चाहिँ जस्तो लेखियो हुबहु यो चलचित्रमा आएको छ। यो म आफैले हेरेर, म एउटा दर्शक भएर, कथाकार होइन, यो निर्माता होइन, तर म चाहिँ एउटा दर्शक भएर चाहिँ एउटा मैले हेरेँ, हेर्दाखेरि चाहिँ हुबहु 100%। अनि म सर, हाम्रो डाइरेक्टर सरसँग एकदम आभार प्रकट गर्न चाहन्छु। अर्को कुरो चाहिँ के छ भन्दा हाम्रो जति पनि आर्टिस्टहरू हुनुहुन्छ सबैजना हाम्रो यो फर्स्ट टाइम हो उहाँहरूको, धेरै हामीले उ गऱ्यौँ, तर पनि यो फिल्म हेर्दाखेरि चाहिँ उहाँहरू नयाँ कलाकार हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ, किनभने यो यस्तो प्रकारले गरेको छ। यसमा हाम्रो डाइरेक्टर साहबले भन्नुहुँदै थियो, हामीले यसमा नाटक गर्ने कुराहरू छैन, हाम्रो यो फिल्मको नामै यथार्थ भएकोले गर्दाखेरि आज 2 घन्टा हँसाएर मन्त्रमुग्ध बनाएर चाहिँ भोलिको उसको जीवनको चरित्र उदाङ्ग हामी त्यो हेर्न चाहँदैनौँ नि त। त्यसले गर्दा हाम्रो उद्देश्य भनेको चाहिँ चलचित्रमा जस्तो छ त्यस्तै भोलिको उसको जीवन पनि हुनुपर्छ। यदि उसको जीवन जस्तो चल्दैछ भने चलचित्रमा त्यस्तै हुनुपर्छ। यो चाहिँ हाम्रो रियालिटी हो। र म चाहिँ एज अ कथाकारको हिसाबले हाम्रो डाइरेक्टर साहबले, हाम्रो जति पनि टिमको क्रु मेम्बरदेखि लिएर हाम्रो आर्टिस्टहरूले जुन प्रकारको परिश्रम गर्नुपर्छ, म 100%, 100मा 100% म सन्तुष्ट छु। Thank you.
Thank you so much. र दर्शकवृन्द, यतिखेर हामी नायिकातिर जाउँ जस्तो लागेको छ मलाई। नायिका विपना थापा आले हाम्रो नेपाली इसाई जगतमा नयाँ नाम हो जस्तो लाग्दैन मलाई। धेरै सालदेखि यो क्षेत्रमा यहाँले काम गरिराख्नु भएको छ। तपाईँलाई थाहा छ यहाँको धेरै म्युजिक भिडियोहरू छ, धेरैमा यहाँले अभिनय गरिसक्नु भएको छ। तर मुभी चाहिँ तपाईँको पहिलो होइन, पहिला पनि गर्नुभएको छ। तर यो भने चाहिँ निकै स्तरीय छ सबै क्षेत्रमा, टेक्निकल पार्टमा, चाहे त्यो कथाको क्षेत्रमा होस्, सबै कुरामा यहाँ प्रोफेसनल तपाईँको चाहिँ अरू आर्टिस्टहरूसँग तपाईँले खेल्नु भएको छ। यसमा तपाईँ आफै खेल्नु भएको छ, तपाईँ आफै युवा हुनुहुन्छ होइन, तपाईँलाई यो मुभीको अलिकति अनुभव बताउनुहोस् न, कस्तो लाग्यो र युवाहरूले हेर्नुपर्ने के कुनै यस्तो आवश्यकता छ कि युवाहरूले आएर थिएटरसम्म आएर एकपल्ट चाहिँ हेर्नै पर्छ भन्ने के छ जस्तो लागेको छ तपाईँलाई, अलिकति बताइदिनुहोस् न।
युवाहरूले हेर्नै पर्ने। हुन्छ, सर्वप्रथम त हाम्रो सम्पूर्ण विस्वासका पाइलाका दर्शकहरूलाई जय मसीह अनि नमस्ते भन्न चाहन्छु। विशेष गरी म यथार्थ द रियालिटीको एक मुख्य भूमिकामा एज अ नायिकाको भूमिका मैले निभाएकी छु। विशेष गरी युवाहरूको लागि भन्नुपर्दा म पनि एक युवा भएको कारणले गर्दाखेरि जुन यो मुभीभित्र जुन स्टोरी लुकेको छ अनि यसमा चाहिँ अब मैले सबै भन्नु नमिल्ला, तर मैले अलिकति भन्नुपर्दा जतिजना हाम्रो युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेर्नै पर्छ यो मुभी। किनभने जुन अब अहिले जुन हाम्रो यो समाजमा भइरहेको घटनालाई नै देखाएको छ। विशेष गरी आमा बाबाहरूको होइन बिचमा अलिकति क्र्यास हुँदा कस्तो हुन्छ अनि त्यो छोराछोरीलाई कस्तो इम्प्याक्ट, उनीहरूलाई कस्तो असर पर्छ भन्ने चाहिँ यो मुभीबाट चाहिँ झल्काएको छ। अनि मलाई लाग्छ एकदमै हेर्नु जरुरत छ। भोलिको लागि विशेष गरी भोलि अब 26 हाम्रो प्रिमियर सो हुन गइरहेको छ। म सम्पूर्ण दर्शकहरूलाई यही निवेदन गर्दछु। धेरै लामो पश्चात अब धेरै अब लकडाउन पश्चात होइन हामीले धेरै कुर्यौँ, अब तपाईँहरूको बिचमा अब यो मुभी आइरहेको छ अनि तपाईँले हेरिदिनुहोस् होला अनि माया गरिदिनुहोस् होला। हुन्छ, धन्यवाद।
होला होइन, हो। उहाँको एउटा याद आयो कि जब उहाँ यो एउटा सिन थियो हाम्रो है, यो चाहिँ एकदमै मेरो हृदयलाई टच गरेको, उहाँ र आमाको सिन थियो है। त्यतिखेर त्यहाँ हामी टेक्निसियनहरूको सबैको आँखामा आँसु थियो कि यदि तपाईँको के भन्छ हाम्रो एसिस्टेन्ट डाइरेक्टर त रुमबाट बाहिरै निस्क्यो, उसले थाम्नु न हजुर, मेरो पनि आँसु आइरहेको थियो होइन। अब आँसु नै आए पनि आँसु पुछ्दै भयो भने त्यहाँ काम त गर्नुपर्ने, त्यो त्यस्तो रियल गर्नुभएको छ कि त्यसले गर्दा म एकदमै खुसी छु। हाम्रो विपना बहिनी अनि हाम्रो आमा हुनुहुन्छ है, त्यो सिन हेर्नु तपाईँहरू पनि पक्कै हलसम्म आउनुहुन्छ भन्ने मलाई लागेको छ। किनभने यस्तो होइन सर, तपाईँ हुनुहुन्थ्यो नि, अति सर हुनुहुन्थ्यो नि होइन, त्यस्तो छ कि एउटा, त्यसले गर्दाखेरि मैले ओभरटेक गरेँ, त्यसमा सरी है।
ए हुन्छ सर, केही छैन, director is director.
Thank you so much. दर्शकवृन्द, यतिखेर हामी भोलि रिलिज हुँदै गरेको कालेबुङको ड्रिम थिएटरमा बिहान 11 बजी पहिलो सो हुनेछ, त्यस पछाडि 3 बजी फेरि दोस्रो सो हुनेछ। त्यसैको विषयमा आज हामी तपाईँहरूसँग कुराकानी गर्दैछौँ। मलाई लाग्छ तपाईँलाई अचम्म रमाइलो लागिरहेको छ र यतिखेर विस्वासका पाइला मार्फत तपाईँले प्रत्यक्ष प्रसारण संसारभरिबाट तपाईँले हामीलाई हेरिराख्नु भएको छ। सधैँ मनको कुरा कार्यक्रममा हाम्रो आवाज सुन्नुहुन्थ्यो, तर आज प्रत्यक्ष रूपमा तपाईँले मलाई पनि देख्न पाउनु भएको छ। मैले पनि तपाईँलाई नदेखेर पनि मलाई थाहा छ तपाईँले हेरिराख्नु भएको छ, धेरै सेयर गर्नुभएको छ। सो सेयर गर्नु होला। यतिखेर अब हामी फेरि यस चलचित्रको नायकतिर हामी जाउँ। तपाईँ सेवकाई पनि गर्नुहुन्छ, मण्डलीको एक अगुवाको रूपमा काम गरिराख्नु भएको छ होइन? आफै पनि म्युजिक क्षेत्रमा पनि निकै तपाईँ इन्ट्रेस्ट राख्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। तपाईँको यो कलाकारिताप्रति, फिल्मप्रति त सायद पहिलो होला होइन? यो तपाईँभित्र यति धेरै कला तपाईँभित्र लुकेको रहेछ, आज थाहा पाउँदैछ। भोलि त प्रत्यक्ष हामी देख्छौँ होइन? भोलि पक्कै पनि हामी प्रत्यक्ष देख्छौँ। धेरै दर्शकहरूले थिएटरसम्म आउनुभयो भने, हलसम्म आउनुभयो भने तपाईँले देख्न पाउनुहुनेछ। तपाईँलाई मैले तपाईँबाट जान्न चाहेको कुरा नि, तपाईँ एक सेवक पनि हुनुहुन्छ होइन? आजको समाज त भत्किँदो छ नि त, बिग्रन्दो छ। धेरैपल्ट धेरै व्यक्तिहरूले समाजमा काम गर्ने मानिसहरूले कोसिस गरे तापनि यो पहिरो जाने क्रममा जारी छ। युवाहरू एडिक्सनमा लागेका छन्, नराम्रो लतमा लागेका छन् होइन त? तपाईँले यो आफै सेवक भएको कारणले गर्दा बाइबललाई पनि नजिकबाट तपाईँलाई थाहा छ होइन? प्रभुको वचनलाई पनि नजिकबाट तपाईँ थाहा गर्नुहुन्छ, चिन्नुहुन्छ। यो युवाहरूको लागि तपाईँ आफै युवा व्यक्ति हुनुहुन्छ, यो युवाहरूको लागि चाहिँ साँच्चै सन्देश बोकेकै हो भनेर तपाईँले मुभीमा खेल्नु भएको, साँच्चै मौका पायो भनेर खेल्नु भएको? अलिकति एकदम खुलेर बताइदिनुहोस्।
हजुर, धन्यवाद छ पास्टर बाबुलाई। र साँच्चै नै म प्रभुको अनुग्रहमा एउटा बाँचेको व्यक्ति, जिउने व्यक्ति। मैले धेरै कुरामा सम्झौता गरेको छुइनँ अहिलेसम्म। म सेवकाईमा जवान अवस्थामै उत्रेँ अनि धेरै कुराहरूमा सम्झौता नगरिकन अघि बढिरहेको छु। अनि सायद अब कतिलाई कौतूहलता हुनसक्छ, कसरी सेवकाई गरिरहेको व्यक्ति चाहिँ एकैचोटि नायक भयो। अनि आज नायकको छवि हाम्रो संसारमा मलाई लाग्छ बेग्लै छ, ह्यान्डसम हुनुपर्ने, धेरै योग्य हुनुपर्ने भन्ने कुरा है।
हुनुहुन्छ हजुर,
बुझिहाल्नु भयो आज सबैले।
तर मलाई चाहिँ लाग्छ नायक चाहिँ बाइबलीय आधारमा हुन्छ, हाम्रो जीवन हो, व्यवहार हो। अनि बाइबलको नायकहरू सबैजना सुन्दर छ भन्ने कुरा त थिएन। अनि मलाई जसरी प्रड्युसर साहबले आएर अप्रोच गर्नुभयो, अनि फिल्म चाहिँ एकदमै स्ट्रङ छ, जो चर्चभित्र मैले काम गरिरहेको छु, हामीले गरिरहेको छौँ, त्यो कुरा पर्दामा उतार्ने उहाँले जमर्को कस्नु हुँदा चाहिँ मैले इन्करेज गरेँ उहाँलाई। तर म त्यहाँ नायक हुन्छु भन्ने कुरा थिएन सुरुवातमा चाहिँ, म म्युजिक भागबाट चाहिँ म सहायता गर्छु तपाईँलाई। तर पछि उहाँले अप्रोच गरिरहनु भयो क्या, तपाईँले गर्नुहोस्, नायक गर्नुहोस् न। म मानिनँ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने यदि म विक परेँ भने प्रोजेक्ट डुब्न सक्छ नि त, त्यहाँ मेरो नाम आउनुभन्दा पनि मेरो काम चाहिँ सही हुनुपर्छ। अनि त्यो मलाई लागि नै बस्थ्यो। अनि बिस्तारै मैले बुझ्दै जाँदाखेरि उहाँले 3 पल्ट 4 पल्ट भन्दै जानुहुँदाखेरि यो प्रभुबाटै नै हो भन्ने मैले भान अनुभव गरेँ। अनि सायद प्रभुबाटै नभएको भए सम्भव नै थिएन।
एकदम
म एउटा फुल टाइम अब सेवकाईमा बसेको व्यक्ति, मेरो चर्चको पास्टर धेरै बुजुर्ग हुनुहुन्छ, अनि उहाँबाट पनि अनुमतिहरू मिल्यो अनि धेरै प्रकारले सम्भव भयो। यद्यपि असम्भव हुन सक्थ्यो, यो सबै कुराहरू सम्भव भयो। अनि म के भन्न चाहन्छु भने मैले गाउँमा पनि एउटा प्रमोसनल भिडियो बनाएर हालेँ, इभन हाम्रो क्रिस्चियन माझमा मात्रै होइन तर अरूलाई पनि। अनि यो फिल्मभित्र म सुरुैदेखि गाभिएर बसेको कारणले, स्क्रिप्ट डल्लै मैले सुनेको कारणले, अनि अन्तको गीत पनि लेख्ने एउटा मलाई नै जिम्मा दिनुभएको थियो। अनि त्यो गीत पनि सक्छ, फिल्म पनि सक्छ। अनि त्यो गीतले चाहिँ एउटा सारांश बोकेको छ फिल्मको, अनि त्यहाँसम्म पनि त्यो प्रेरणा मिल्यो मलाई। अनि मैले फिल्मलाई ओभरअल सबै हेर्न पाएको कारणले मैले हाम्रो समाजलाई पनि भनिराखेको थिएँ, गाउँलेलाई पनि, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यद्यपि ब्याकग्राउन्ड चाहिँ क्रिस्चियन ब्याकग्राउन्डबाट बनाइएको छ, तर परिवार चाहिँ हामी सबैको छ। अनि हामी सबैले दुःख गर्छौँ, खाइ नखाइ ओभर टाइम काम गर्छौँ परिवारको निम्ति, तर त्यही परिवार आज भत्किँदैछ। अन्त कसरी हामीले हाम्रो परिवारलाई बचाउने, अनि परिवारको वास्तविक धन आशिष चाहिँ के हो, यो फिल्मले चाहिँ कोसिस गरेको छ देखाउने। अनि हामी नर्भस पनि छौँ, हुन त अब हामी चाहिँ क्लियर छौँ, तर दर्शकहरूले कस्तो प्रकारले हेरिदिनुहुन्छ। अनि यो दिनहरूमा हामी प्रार्थनाको पहलहरूभित्र पनि छौँ, अनि हामी नर्भस छौँ। अनि हाम्रो योग्यताको साथसाथै, हाम्रो पस्काइको साथसाथै दाउदले जस्तै प्रभुमै हामी भर पर्दैछौँ। अनि धेरै शुभचिन्तकहरू हुनुहुन्छ, हामीलाई सहायता गरिदिइराख्नु भएको छ। तपाईँ जस्तो व्यक्तिहरू, धेरै असल व्यक्तिहरू हामीसँग जोड्नु भएको छ अनि कसैले हामीलाई डिस्करेज गर्नुभएको छैन। अनि यसबाट भान हुन्छ कि निश्चय यहाँ प्रभुको फेभर छ। आज नेपालबाट उहाँ डाइरेक्टर सर हुनुहुन्छ भने हामी छरिएको छौँ पनि, उहाँ कहाँ डुवर्सबाट हुनुहुन्छ, उहाँ खरसाङबाट हुनुहुन्छ, हामी छरिएको व्यक्ति, यहीँ कालिम्पोङमै भयो नभेटेको व्यक्ति, म एक लाइनमा काम गर्ने व्यक्ति है। र यसरी कन्भिन्स हुनु अनि यहाँसम्म दिलो ज्यानले खट्नु मलाई मन लागेको चाहिँ एउटा मिनिस्ट्रियल फिल्म मैले लिएको छु अनि यसबाट मिनिस्ट्री हुन्छ नै भन्ने लागेको छ र परमेश्वरलाई महिमा भएको छ। धन्यवाद।
अति नै सुन्दर। दर्शकवृन्द, अब हामी नायक पछाडि फेरि अझै एकजना नायक हुनुहुन्छ। यहाँको आवाजमा जादु छ कि संसारले यहाँको आवाज सुन्न मन पराउँछ। म पनि घरिघरि सुन्ने गर्छु, बार बार सुन्ने गर्छु। गाडीमा एक्लै हुँदा पनि यहाँकोले धेरै व्यक्तिले लेख्नुभएको कथाहरू म यहाँले आफ्नो स्वर दिनुभएको छ, म सुन्ने गर्छु। अत्यन्तै स्वरको धनी हुनुहुन्छ। कति मिठो गाउनुहुन्छ त्यो थाहा छैन, तर साह्रै अत्यन्तै मिठो बोल्नुहुन्छ। रेडियो सेलेक्सनमा यहाँले काम गरिराख्नु भएको छ, धेरैलाई ट्रेनअप पनि गराउनु भएको छ, धेरैलाई तालिम पनि दिनुहुन्छ। यहाँ आफै पनि यो मुभीमा हुनुहुन्छ। तपाईँ इसाई क्षेत्रमा मात्र नभएर अइसाई क्षेत्रका साथीहरूसँग पनि तपाईँ नजिक हुनुहुन्छ नि, होइन? तपाईँ उहाँहरूको बिचमा पनि यो यसरी तपाईँले काम गरिराख्नु भएको छ। तपाईँले एउटा सन्देश दिनुहोस् हामीलाई, समग्र ऐसाई साथीहरूलाई पनि, होइन? किन भन्दाखेरि हामीले सुनिसक्यौँ, यो चाहिँ परिवार त सबैको छ नि त, होइन र? सबैको परिवार, त्यो इसाई होस् चाहे ऐसाई होस्, परिवार त सबैको छ, परिवार बचाउनुपर्छ। परिवार यति खतरामा गइरहेको छ। ऐसाई साथीहरूले पनि हेर्नुपर्छ भन्ने के छ त? एउटा सन्देश दिनुहोस् न यहाँ समग्र हाम्रो ऐसाई साथीहरूलाई पनि।
सर्वप्रथम त अहिले यो कार्यक्रम हेरिरहनुभएका दर्शकवृन्दमा म समीरको जय मसीह अनि नमस्ते छ र विशेष प्रश्नको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, मभन्दा अघि बोल्नुभएका अग्रजहरूले र मेरा साथीहरूले कथा कस्तो छ भन्ने एउटा जिस्ट हजुरलाई दिइसक्नु भएको छ अनि अन्य कुराहरू उहाँहरूले गरिसक्नु भएको छ। र तपाईँको प्रश्नको उत्तर दिनुपर्दाखेरि चाहिँ मेरो विश्वास ख्रिस्टमा छ अनि मेरो विश्वासले गर्दा म क्रिस्चियन भएँ। हरेकको विश्वास एक हुँदैन, सबैको विश्वास भिन्न भिन्न हुन्छ अनि उसको विश्वासले गर्दा एउटा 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 उसमा एउटा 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 अर्को नाउँ थपिएको छ अथवा धर्म थपिएको छ। म क्रिस्चियन भएँ, कसै हिन्दू होला, कसै सिख होला, कसै जैन होला, कसै बुद्धिस्ट होला। तपाईँ बुद्धिस्ट होस्, तपाईँ क्रिस्चियन होस्, तपाईँ जोसुकै होस्, काट्दा रगत रातै निस्किन्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि रगत रातो निस्किनु भनेको तपाईँको समस्या पनि त्यही हो, मेरो समस्या पनि त्यही हो। यो क्रिस्चियन समाजमा हुने मात्र समस्याहरू होइनन्, यो चाहिँ समग्र विशेष गरी हाम्रो नेपाली समाजमा हुने समस्याहरूमाथि बनाइएको चलचित्र हो। अनि यसमा काम गर्ने चलचित्रकर्मीहरू जति पनि छन् उनीहरू चाहिँ क्रिस्चियन भइदिएको कारणले गर्दा र त्यहाँनिर हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि ख्रिस्टीय सिद्धान्तमा र ख्रिस्टीय एउटा एउटा दर्शनमा लेखिएको कथा भएको कारणले गर्दा चाहिँ हामीले यसलाई क्रिस्चियन चलचित्र भनेका हौँ। तर यो क्रिस्चियनले मात्र हेर्नुपर्छ भन्ने चाहिँ होइन, यो चाहिँ तपाईँले पनि हेर्न सक्नुहुन्छ, किनकि तपाईँको जीवनमा पनि अहिले त्यस्ता यथेष्ट समस्याहरू छन् जसले गर्दा परिवार भाँडिरहेको छ, जसले गर्दा सानै उमेरमा एउटी चेलीको जीवन अस्तव्यस्त बनिरहेको छ, जसले गर्दाखेरि एउटा यस्तो परिवार जो चाहिँ एउटा एउटा पोटेन्सियल बोकेको परिवार जो चाहिँ सुखी परिवार हुन सक्थ्यो, तर कतिवटा कारणले गर्दा त्यो परिवार त्यस्तो हुन सकेन। तर कथा त्यति बेला चाहिँ पूर्ण हुन्छ जब चाहिँ हामीले अब समस्या त देखायौँ नि, तर समस्याको समाधान पनि दिनु पऱ्यो नि त। यो चलचित्रले चाहिँ समस्या देखाइकन तपाईँ नै गर्नुहोस् भनेर छोडेको छैन। समस्या हाम्रो समाजभित्र यो छ भनेर यो चलचित्र चाहिँ मलाई के लाग्छ सर हजुरलाई भन्दाखेरि र दर्शकहरूलाई भन्दा पनि, यो चलचित्र चाहिँ घरभित्रको सानो प्वाल हो। जब प्वालबाट हामीले चियाउँछौँ बाहिर वाङ्गै देख्छौँ हामीले। अनि यो चलचित्र चाहिँ नेपाली समाजलाई चिहाउने एउटा प्वाल हो, जसले चाहिँ बाहिरको हरेक कुरा देखेको छ, विसङ्गतिदेखि लिएर घरमा भएका विकृतिदेखि लिएर। त्यो देखेर मात्र नभएर चाहिँ चलचित्रले चाहिँ अब यो विकृति र विसङ्गतिलाई चाहिँ मूल बाटोमा लगेर चाहिँ कसरी हामीले राम्रो बनाउन सक्छौँ भन्ने एउटा सन्देश भएको छ। अघिबाट भनिहालेँ मैले, तपाईँ जुनैसुकै विश्वासको होस् तर समस्याहरू एकै छन्। यति मात्र हो कि हामी क्रिस्चियन हौँ र हामीले एउटा चलचित्र बनायौँ ख्रिस्टीय एउटा दर्शनमा बसेर भनौँ, त्यो कारणले गर्दा मात्र यसलाई हामीले क्रिस्चियन चलचित्र भनेका हौँ। तर म फेरि पनि आग्रह गर्छु, जम्मै कुरा भन्न मिल्दैन हजुरलाई प्रश्नको फेरि त्यही कुराहरू भन्दै है, तर यति हो भोलिको दिन चाहिँ। अनि मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि भोलिको दिन चाहिँ एउटा ऐतिहासिक दिन हो।
किन ऐतिहासिक दिन हो भन्दाखेरि जहाँसम्म मैले अब मेरा पनि सर्कलहरू तपाईँले भनिहाल्नुभयो, इसाई जगत र ऐसाई जगतमा पनि मेरा साथीहरू छन् र यस्ता साथीहरू पनि छन् जसले आफै पनि पहिले चलचित्र बनाएका छन्, जसले आफैले पनि पहिले म्युजिक भिडियोहरू बनाएका छन्। उनीहरूले पनि यो चलचित्रको जब गीतहरू आए, टिजरहरू आए, मैले उनीहरूलाई सेयर गर्दाखेरि उनीहरू आश्चर्यचकित भए त्यो क्वालिटी देखेर। नो डाउट हामीले अघिबाट भनिसकेका छौँ, हामीले यसलाई पानी जस्तो राखेका छौँ, माथिदेखि तलसम्म देख्ने, हामीले ढाँटिरहेका छैनौँ। हामी सबैजना यो चलचित्रमा पहिलो छौँ। हाम्रा डिरेक्टर साहबले पनि अघि भनिरहनु भएको थियो, हुनसक्छ अभिनयमा कहीँ कतै तपाईँलाई यहाँ यो पुगेन भन्ने लाग्ला, तर कथा र हामीले लाई समेटेर हेर्दा हामी सबै कलाकारहरूले चाहिँ यसमा यथार्थ the reality भएको एउटा जिस्टलाई पनि बुझाउनको लागि रियालिटी र यथार्थ नै देखाउन खोजेका छौँ। अनि म अब भोलि त यो भर्खर मात्र प्रिमियर हुँदैछ र मलाई लाग्छ होइन हो पनि, यो ठाउँ ठाउँमा तपाईँको ठाउँमा पनि आउँछ र जुन जुन ठाउँमा आउँछ तपाईँले हेरिदिने, माया गरिदिने र हेरिदिएर माया गरेर यसमा तपाईँलाई लागेका राम्रा र नराम्रा पक्षहरू छन् भने एउटा साँचो समालोचक भएर यसको आलोचना समालोचना पनि गरिदिनुहुन्छ भने हामीले आउने प्रोजेक्टहरूतिर यसलाई सच्याएर राम्रो गर्न सक्छौँ। धन्यवाद।
Thank you very much. मलाई लाग्छ यति धेरै कुरा गर्दै गर्दाखेरि कतिखेर यो फिल्म हाम्रो गाउँमा आउने हो कि हाम्रो सहरमा आउने हो कि भन्ने लागेको छ है तपाईँहरूलाई, पक्कै पनि यस्तो लाग्दैछ मलाई। र यतिखेर हामी आदरणीय हाम्रो पास्टर विनेश थापा हुनुहुन्छ, तपाईँले धेरै मुभीमा पहिला पनि खेल्नु भएको छ होइन, खेल्नु भएको छ धेरै अगाडि, मलाई थाहा छ, नायकको भूमिका पनि खेल्नु भएको छ, तर यहाँनिर तपाईँको भूमिका अलिक फरक छ। त्यो के फरक के भूमिका छ भन्ने कुरा नगरौँ यतिखेर, भोलि नै थाहा पाउला हाम्रो दर्शकहरूले होइन। यो प्रोजेक्टमा काम गर्दाखेरिको सानो अनुभव बताइदिनुहोस् न, कस्तो लागेछ?
सर्वप्रथम त विशेष गरेर यो विस्वासको पाइला मिडिया मार्फत सुनिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म विनेश थापाको फेरि पनि यहाँहरूलाई अभिवादन। विशेष कुराहरू त हजुरले अघिबाटै मेरा अग्रजहरूले सुनिसक्नु भएको छ अनि अघिबाटै सम्बोधन गर्दाखेरि यहाँनिर यथार्थ टोली भनेर तपाईँले बुझ्नुभयो। तर आज विशेष गरेर यथार्थमा हामी यति मात्र होइनौँ, हामीसँग अझ धेरै हाम्रो टिम छन् अनि जोहरू चाहिँ आज अनुपस्थित हुनुहुन्छ अनि कतिवटा कारणवश उहाँहरू आज आउन सक्नु भएन अनि भोलि अवश्य पनि यहाँहरू आउनुहुन्छ। अनि यहाँहरूको अनुपस्थितिमा यहाँहरूलाई मिस गर्दै विशेष मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि मैले अघि पनि अब धेरै चाहिँ होइन है, एउटा दार्जिलिङबाट निर्माण गरिएको एउटा यात्रामा भन्ने फिल्ममा मैले पनि विशेष भूमिका चाहिँ निभाएकै हो होइन। अनि यसमा चाहिँ के छ भनेदेखि अब समय र परिवेशले के गर्छ भनेदेखि मान्छे अलिकति एजेड हुँदै जाँदो रहेछ अनि त्यो धेरै अघि खेलेको हो अनि अब अहिले त्यही रोल दिनु भन्दा मलाई मिल्दैन होइन। अनि त्यो रोल त अब उहाँ म जसले पनि अब विशेष गरेर हाम्रो प्रड्युसर साहबले मलाई जुन रोल दिनुभयो म सन्तुष्ट छु। हुन त मान्छेलाई के अरे मान्छेलाई प्रभाव पार्नको लागि चाहिँ ठुलो रोल पनि चाहिँदैन रहेछ क्या त नि। अनि मलाई लाग्छ के अरे नेपालबाट धेरै राम्रा राम्रा फिल्महरू आउँछन् जसमा चाहिँ के अरे हाम्रो हेरिट भन्ने जसको उहाँको रोल छ, उहाँले त्यतिले नै उहाँले बुद्धि तामाङ उहाँले विश्वका नेपालीहरूलाई उहाँले आफ्नो बनाएका छन् है। अनि मैले पाएको रोलमा म सन्तुष्ट छु। अवश्य पनि हजुरहरूले भोलि हेर्न पाउनुहुन्छ। अनि मैले एउटा कुरा चाहिँ के भन्नुपर्छ भनेदेखि यो यथार्थ चलचित्र चाहिँ परिवारबाट तपाईँ एक्लै गएर सुटुक्क गएर हेर्ने चलचित्र चाहिँ अवश्य पनि होइन। अनि धेरैवटा यस्ता चलचित्रहरू छन् जुन चलचित्र चाहिँ मान्छेहरू लुकेर एक्लै गएर सुटुक्क गएर हेर्छन्, तर यो चलचित्र चाहिँ सम्पूर्ण परिवार गएर हेर्ने चलचित्र हो। अनि म आज मेरो परिवारलाई मिस गर्छु। अनि मेरा विशेष गरेर हाम्रा प्रोड्युसर सरले मलाई परिवार लिएरै आउनु भन्नुभएको थियो होइन, तर मेरो बच्चाको इक्जामले गर्दाखेरि मैले मेरो परिवार लिएर आउन सकिनँ। अनि उनीहरू पनि राजी थिए। अनि मेरो मिसेसले एकदमै मन बिगारेर राख्नुभएको थियो। अनि उनले बिचरा आफ्नो बच्चाको इक्जामले गर्दाखेरि उनले पनि सेक्रिफाइस गरी। तर मलाई चाहिँ लागेको चाहिँ के छ भनेदेखि मेरो परिवारसँगै बसेर मलाई हेर्न मन लागेको फिल्म हो। अनि तर तपाईँलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि सबैजनाले सम्पूर्ण परिवार गएर यो फिल्मलाई हेरिदिनु हुन अनुरोध गर्दछु। अनि विशेष गरेर म डुवर्सबाट भएकोले गर्दाखेरि यहाँहरूलाई यो च्यानल मार्फत के भन्न चाहन्छु भने डुवर्समा विशेष गरेर हामी मार्च महिनाको तेस्रो हप्तातिर डेट चाहिँ तय भएको छैन। अनि त्यो समयतिर डुवर्समा पनि यथार्थ चलचित्र लिएर आइराखेको छौँ, जो चाहिँ जयगाउँबाट सुरु हुन्छ, जहाँ म बसोबासो गर्छु। अनि त्यहाँबाट चाहिँ हामी अहिले मिलाउँदैछौँ, यताउति जोगाजोग गरिराखेको छौँ। लगभग हामी मार्च महिनाको तेस्रो हप्तातिर चाहिँ हामी त्यो फिल्मलाई त्यहाँ पुर्याउने हामी प्लान गरिराखेको छौँ। यदि तपाईँले सुन्दै हुनुहुन्छ भने, यदि तपाईँ पनि यस फिल्मलाई तपाईँको आफ्नो गाउँघरमा, तपाईँको आफ्नो समाजमा यो अति नै नैतिक शिक्षाले परिपूर्ण भएको परिवारलाई निर्माण गरिने एउटा गजबको एउटा सन्देशलाई तपाईँको परिवारमा पनि दिन चाहनुहुन्छ भनेदेखि सोझै तपाईँले विशेष गरेर मसँग सम्पर्क गर्न सक्नुहुन्छ। साथै नत्र भनेदेखि हामीलाई यहाँनिर तपाईँले हेर्दै गर्नुभएको च्यानलमा पनि तपाईँले इनबक्स गर्न सक्नुहुन्छ, ताकि हामी तपाईँ कहाँ पनि यो चलचित्रलाई हामी लिएर आउन सकौँ। सायदै मैले भन्नुपर्ने कुरा यति नै होला। Thank you so much, thank you, धन्यवाद।
दर्शकवृन्द, यतिखेर मैले हेरिराखेको थिएँ लगभग हामीसँग 100 जना मानिसहरू, 100 जना मानिसहरू यतिखेर हामीसँग जोडिनु भएको छ। मलाई थाहा छ देश र विदेशबाट हामीसँग जोडिनु भएको छ र विशेष गरेर भोलि चाहिँ कालेबुङको ड्रिम थिएटरमा चाहिँ यो मुभी प्रदर्शन हुन लागेको छ। यतिखेर हामीसँग अझै एकजना कलाकार हुनुहुन्छ, हामी पक्कै पनि उहाँसँग पनि कुरा गर्छौँ। यहाँ चाहिँ अलिकति कमेडियन रोलमा हुनुहुन्छ होइन त? अलिकति अगाडि आइदिनुहोस् न। लेखराजजी हुनुहुन्छ हामीसँग। कमेडी गर्नु त हुनु त पहिलादेखि तपाईँ गर्नुहुन्थ्यो पक्कै पनि, अथवा गर्नुहुन थियो त्यो मलाई थाहा भएन, तर यो मुभीभित्र कमेडी गर्नु कस्तो लागेको छ तपाईँलाई, अलिकति बताइदिनुहोस् न अनुभव।
सम्पूर्ण विस्वासका पाइलाका प्रायोजक समितिलाई हार्दिक बधाई। र हामीलाई यो यथार्थ मुभी विषय लिएर तपाईँहरूले जुन प्रकारको एउटा यो लाइभ प्रोग्राम तपाईँले टेलिकास्ट गर्दै हुनुहुन्छ, यसमा भन्नुपर्दाखेरि यथार्थ यो नेपाली पारिवारिक चलचित्र एउटा इसाई सामाजिक घटनामा घटेको एउटा घटना होइन, तर मलाई लाग्छ नेपाली समाजमा घटेको एउटा घटनालाई बोकेको छ। अनि मैले जुन फिल्ममा एउटा हल्काफुल्का हँसाउनै पर्ने भन्ने एउटा पार्ट मैले पाएको छु। वास्तवमा मैले क्यामेराको अगाडि कहिले कसैलाई मैले हँसाएको छुइनँ। यसै अब साथीसँगीहरूसँग आदान प्रदान गर्दा है बातचितमा चाहिँ म अलिकति मानिसहरूलाई रमाइलो गर्ने गर्छु, ताकि उहाँहरू कहिलेकाहीँ अब त्यस्तै नर्भस भइरहेको हुन्छ कति जीवनको कुराहरूमा होइन, त्यस्तो कुरा म हँसाएर उहाँलाई अलिकति रमाइलो क्षण उहाँलाई प्रदान गर्ने गर्छु। अनि त्यसै क्रममा प्रोड्युसरज्यूले मलाई तपाईँले एउटा कमेडियन एउटा पार्ट गर्नुपर्छ भनेर भन्नुभयो। मलाई पहिला पहिला अलिअलि डर लाग्दै थियो, किनभने मैले क्यामेरा देखेको छुइनँ है, अब एकैचोटि क्यामेराको अगाडि मैले मानिसलाई कसरी हँसाउनु भन्ने मलाई भइरहेको थियो। तर साँचो कुरा भन्नुपर्दाखेरि म एउटा इसाई व्यक्ति भएको कारणले गर्दाखेरि मैले प्रार्थना गरेँ त्यो विषयमा। मैले आफ्नो पार्ट विषय लिएर होइन, सम्पूर्ण यथार्थ मुभीको जुन चाहिँ सुट विषयलाई मैले प्रार्थना गर्दै गएपछि मैले आफ्नो भूमिका निर्वाह गर्ने मैले निश्चय गरेँ। र त्यो भूमिकामा एकदमै राम्रो प्रकारले हँसाउने त गरिएको छैन, तर जे कुरा छ त्यसमा चाहिँ हँसाउनै पर्छ, हाँस्नुपर्छ भन्ने एउटा भूमिका निर्वाह गरिएको छ। र भोलिको दिनमा जुन कालिम्पोङबाट 26 फेब्रुअरीको दिनमा रिलिज हुन गइरहेको थियो यथार्थ मुभी, पारिवारिक कथा बोकेको, अनि यसै कारणले गर्दाखेरि त्यो सबै धर्म जात वर्गको मानिसहरूले हेर्नै पर्छ, किनभने यो कुनै धार्मिक नियमभित्र यो बाँधिएको छैन यो फिल्म, तर परिवारलाई समेटिएको छ। अनि अहिले हाम्रो वर्तमान यो समाजमा कुन चाहिँ कुराले हाम्रो परिवारलाई प्रभाव पारेको छ र हाम्रो परिवारको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ जुन चाहिँ सिनेमामा त्यहाँनिर देखाइएको छ। अनि यसै कारणले गर्दाखेरि सबैको लागि एउटा गहन शिक्षा बनेर गएको छ यथार्थ मुभी। र हाम्रो सम्पूर्ण शुभचिन्तकहरूले, प्रिय मित्रगणहरूले भोलिदेखि उता जो यो यथार्थ मुभी तपाईँले आफ्नो समाजमा, परिवारमा, विभिन्न क्षेत्रमा तपाईँले हेर्नुहोस् र तपाईँले एउटा धेरै परिवार सम्बन्धी तपाईँले शिक्षा नयाँ हासिल गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। धन्यवाद।
Thank you so much. दर्शकवृन्द, यतिखेर तपाईँ विस्वासका पाइला च्यानलमा हुनुहुन्छ, हामीलाई सुनिराख्नु भएको छ। The reality यथार्थको विषयमा आज हामीले कुराकानी गर्दै थियौँ र हामीसँग कलाकार, डाइरेक्टर साथसाथै निर्माता हामीसँग हुनुहुन्थ्यो। र अन्तिममा अब जाँदा जाँदै के कुरा गरौँ भन्दाखेरि तपाईँले एक्टिङ गर्नुभएको छ, तपाईँले हामी अलिअलि सानो सानो गरौँ होइन सबैको केही छ, किन डाइरेक्टर साहब यहीँ हुनुहुन्छ क्या हामीसँग, डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, कलाकारहरू यहीँ छ। अलिकति भोलि दर्शकहरूलाई आउँ आउँ लाग्ने खालको कुनै गरिदिउँ न हामी, तपाईँको मुभीको कुनै तपाईँलाई थाहा छ भने सानो गरिदिनु, डायलग पनि, डायलग अथवा कुनै
डायलग चाहिँ भन्नु। हामी हाम्रो माइला दाजुबाट सुरु गरौँ, कान्छा दाजुबाट।
हामी यहाँबाट सुरु गरौँ, अलिकति छोटो।
कान्छा दाजु त्यही भएर पहिला अप्ठ्यारो पारेन।
तपाईँले सेयर गर्दै गर्नुहोला कार्यक्रमलाई। लगभग अब हाम्रो 45 मिनटको यो हाम्रो भेटघाट रहेको छ।
सर, भावनामा जति नै डुबे पनि तर यथार्थ भनेको चाहिँ यथार्थ नै हुन्छ, किनभने यथार्थमा सत्यता लुकेको हुन्छ।
पक्कै पनि वाह।
हँसाउँदा हँसाउँदै हँसाउँदा हँसाउँदै रुवाउने मान्छे चाहिँ उहाँ हो वास्तवमा। किन भन्दाखेरि यो मुभी यथार्थ मुभीमा एकदमै सशक्त रोल छ उहाँको। इन्डिङमा रुवाउने चाहिँ उहाँ है, तर मुभी हेर्न आउनुपर्छ।
हाम्रो नायिकाबाट
ला, म कुन गर्नु?
कुनै पनि नायकबाट, नायिकाबाट
तपाईँ गर्नुहोस् पहिला, तपाईँ गर्नुहोस् न पहिला। हजुर, मैले पास गरेँ।
मेरो त प्राय गम्भीर छ है।
अथवा तपाईँ गीत पनि गाउनु भएको छ नि तपाईँले त होइन?
हजुर।
गीत अलिकति अलिकति
अलिकति
गीत सुनौँ।
दर्शकवृन्द,
सपना मेरो, उहाँबाट सपना मेरो जान्छ ल।
सपना मेरो।
सपना मेरो टुटी गयो, सुन्दर कुरा छुटी गयो, चाहना मेरो सबै टुट्यो, जिउने आधार विलीन भयो, जीवन यस्तै रहेछ, सबै व्यर्थ रहेछ, आफैले चाहे झैँ कहाँ हुँदो रहेछ, जीवन यस्तै रहेछ, सबै व्यर्थ रहेछ, आफैले चाहे झैँ कहाँ हुँदो रहेछ। Thank you.
दर्शकवृन्द, नेपाली इसाई कथानक चलचित्रको नायक मात्र नभएर यहाँले आफै पनि यस गायक पनि हुनुहुन्छ। यहाँले तपाईँको आफ्नै शब्द सङ्गीत हो, शब्द सङ्गीत यहाँ अतीतज्यूकै छ। यतिखेर हामी नायिकातिर जाउँ, त्यस पछाडि हामी बिस्तारै आजको कार्यक्रमबाट समीरज्यू।
आमाको गर्नुहोस्, त्यो फोनमा बोल्नुहुन्छ नि,
मेरो चाहिँ एउटा छ तपाईँको, हौ त्यो गर्छु है, क्यामेरामा नहेरिकन। यो चाहिँ किनकि यो चाहिँ मैले सायद विपनाजीलाई हेरेर गरेको छु है, तर आज चाहिँ म हाम्रो यहाँनिर लेखराज दाजुलाई हेरेर गर्नेछु, हाम्रो कान्छा दाजु है उयसको। र मेरो चाहिँ छ अलिक भावुक छ यो। I know you hate me but I still love you, जाउँ हिँड घर। यति चाहिँ थाहा।
यसको एन्सर दिनुहोस् ल तपाईँले।
ल अब हामी अन्तिममा हाम्रो विपनाजीतिर हामी जान्छौँ पक्कै पनि।
यसको एन्सर उहाँको एन्सर ल दिनुहोस्।
सायद हामी धेरै यहाँ पुरुषहरूको सङ्ख्या बेसी भएर होला सायद हाम्रो नायिका आज अलिकति लजाउनु भएको, नर्भस लजाउनु भएको छ।
यसको आन्सर दिँदाखेरि चाहिँ रातिको टाइम थियो, अन्त यो जुन चाहिँ एउटा अब त्यो सेन्टेन्स उहाँले भन्न लाग्नु भएको छ, यो चाहिँ खासमा नायिकाले चेन्ज गर्न चाहनुहुन्थ्यो है, किनभने नायिकाको मुख लडबडिँदै थियो यो भन्नुको लागि।
हजुर।
उहाँले पहिले डिरेक्टरलाई भन्नुभयो, डिरेक्टरले हुँदैन भन्नुभयो, चेन्ज हुँदैन भन्नुभयो। अनि त्यसपछि राइटर कहाँ पनि जानुभयो, अनि उहाँले भन्नुभयो राइटर पनि कहाँ यो स्क्रिप्टमा चाहिँ त्यही भन्नुपर्छ भनेर चाहिँ नायिकालाई एकदमै गाह्रो परेर तर भेरी ब्युटिफुली उहाँले यसलाई गर्नुभएको छ, एक्जिक्युट गर्नुभएको छ।
उच्चारणको लागि विशेष।
हजुर, उच्चारणमा गाह्रो भयो
ओके ओके।
ए उयो गर्नु,
तपाईँ भन्नुहोस् त्यसपछि ल कन्टिन्यू।
है।
अब त्यस्तो भएको हुन्छु।
ल म भनिदिइहाल्छु यहीँबाट है,
हजुर,
हजुर।
मैले भन्नुपर्दाखेरि चाहिँ अजित दाले समाइदिनुहुन्छ। I know you hate me but I still love you, जाउँ हिँड घर।
भन्यो होइन, म जान्न, please be off from here.
Okay दर्शकवृन्द, यतिखेर अति नै रमाइलो यो कार्यक्रम रहेको छ। एक घन्टा लगभग एक घन्टाको समय छ, एक घन्टाको बसाइ भयो लगभग। हामीसँग 100 भन्दा बेसी दर्शकहरू यतिखेर हामीसँग विस्वासका पाइला च्यानलमा तपाईँ जोडिनु भएको छ। जाँदा जाँदा तपाईँले यो कार्यक्रमलाई सेयर गर्नुपर्ने हुन्छ। यसै कारण सेयर गर्नुपर्ने हुन्छ। हामी सबैबाट सुन्छौँ किन सेयर गर्नुपर्छ जस्तो लाग्छ। हामी सबैजना भन्नु एकतामा जे छ त्यही भन्नुहोस्, किन सेयर गर्नुपर्छ जस्तो लाग्यो?
किनभने सबैको कानमा यो पुग्नुपर्छ, सबैको नजरमा यो पुग्नुपर्छ।
पुग्नुपर्छ।
राम्रो र असल कुरा प्रचार हुनुपर्छ, जसरी गस्पेल र यो असल र राम्रो कुरा हो र यसको पनि प्रचार हुनुपर्छ, त्यसैले सेयर गर्नुहोस्।
यो सबैले हेर्नै पर्ने फिल्म छ, यस कारणले सेयर गरिदिनुहोस् ताकि पब्लिस होस्।
यथार्थ के हो? अब यो यथार्थ मुभी हेरेर नै तपाईँहरूले चाल पाउनुहुन्छ, त्यसो हेर्नै पर्छ।
डाइरेक्टर साहब,
नेपाली इसाई कलाकारहरू धेरै विस्थापित भइरहेका छन्। त्यो विस्थापित हुने कलाकारहरूले कसरी स्थापित गर्न चाहनुहुन्छ भने यो सेयर गर्नु।
पक्कै पनि यो एकदम राम्रो सन्देश आएको छ। निर्माताज्यू, निर्माता राइटर
यदि कोही हताशमा हुनुहुन्छ, तपाईँ निराशमा हुनुहुन्छ, यस घडी दुर्व्यसनमा तपाईँ फस्नुभएको छ, तपाईँको परिवार टुटिरहेको छ, भने तपाईँले हेर्नुपर्छ। यदि तपाईँको परिवार राम्रो छ भने पनि तपाईँ हेर्नुपर्छ, किनभने कुन कारणले गर्दा तपाईँको परिवार र तपाईँ बिग्रिनुहुन्छ। तपाईँ सप्रिनु भनेको तपाईँको परिवार सप्रिनु हो, तपाईँको परिवार सप्रिनु भनेको तपाईँको समाज, समाज सप्रिनु राष्ट्र अनि हाम्रो संसार हुन्छ। अनि यी सबै कुरा गर्नु सक्यो भने एउटा सुन्दर संसारको निर्माण हुन्छ। त्यसले गर्दा तपाईँ हेर्नुपर्छ, हेर्नैपर्छ, सेयर पनि गर्नुपर्छ।
सेयर गर्नुपर्ने कारण बताइदिनुहोस्।
कतिवटा फुटेको परिवारहरू छन्, त्यो परिवार जोडिनुको लागि हेर्नुपर्छ। अनि कतिवटा परिवार फुटेकै छैन, उनीहरू कहिले नफुट्नुको लागि पनि त्यो सेयर गर्नुपर्छ, हेर्नै पर्छ।
पक्कै पनि दर्शकवृन्द, अति नै रमाइलो बसाइ भएको छ दर्शकवृन्द। यतिखेर भने कार्यक्रमबाट हामी बिदा लिने समय आएको छ र भोलि ड्रिम थिएटरमा कालेबुङमा यो प्रदर्शन हुन लागिरहेको छ। साथसाथै सिक्किममा अनि नेपालमा, साथसाथै जयगाउँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा पनि र सिलगढीमा पनि यो प्रदर्शन चाँडै हुनेवाला छ। यस कारणले गर्दाखेरि हामीसँग बनिरहनु होला, यथार्थ मुभीसँग तपाईँ हामीसँग नजिकमा नजिक बनिरहनु होला। यसै कार्यक्रम मार्फत भोलि पनि फेरि यस विषयमा अझै हामी जानकारी अथवा हाम्रो जतिजनालाई भोलि थिएटरमा आउनुहुन्छ यहाँहरूको भ्युज हुन्छ नि यहाँहरूले होइन, कस्तो लाग्यो त्यो विषयमा पनि भोलि हामी पक्कै पनि तपाईँहरूकोसँग लिएर आउनेछौँ। र यतिखेर भने तपाईँ विश्वासको पाइलामा हुनुहुन्छ, तर त्यो सँगसँगै भोलि Alpha Omega, RR Beautiful Faith र प्रोत्साहन टिभीबाट पनि तपाईँले भोलि हामीलाई प्रत्यक्ष देख्न सक्नुहुन्छ। Thank you very much, bye, good night. भोलि फेरि हामी भेट्नेछौँ।
भोलि भेटौँ।
कलवरीको डाँडनी लै रोएर आँसु झार्दैछ, रोएर आँसु झार्दैछ, रोएर आँसु झार्दैछ कलवरीको डाँडनी लै। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, पापीलाई मुक्ति दान दिन मरे, कलवरीको क्रुसैमा, कलवरीको डाँडनी लै रोएर आँसु झार्दैछ, रोएर आँसु झार्दैछ, रोएर आँसु झार्दैछ कलवरीको डाँडनी लै।
लाएर कलवरीको डाँडनी लै रोएर आँसु झार्दैछ, रोएर आँसु झार्दैछ, रोएर आँसु झार्दैछ। कलवरीको डाँडनी लै